दर्शकबिन नमस्कार, अहिले चाहिँ म खानेपानी मन्त्रालयमा छु। दर्शकबिन, हिजो भर्खरै मात्रमा हर्क साम्पाङ धरानबाट आउनुभएको थियो। हर्क साम्पाङ भने तपाईँ चिनिहाल्नुभयो। हर्क साम्पाङ भनेको एउटा श्रमका पिता भनेर पनि चिनिनुहुन्छ। उहाँ चाहिँ खानेपानी मन्त्रालयमा हिजो भर्खर मात्रामा यो खानेपानी मन्त्रालय लागि आउनुभएको थियो भने अहिले खानेपानी मन्त्रालयबाट उहाँ लगभग 2 घन्टाको मिटिङपछि उहाँ निस्किसक्नु भएको छ। के कस्तो कुराकानी भयो हामी तपाईँलाई भिडियो जस्ता तस्तै देखाउनेछौँ। उहाँको प्रतिक्रियाहरू, त्यो मन्त्रालयबाट कस्तो प्रतिक्रिया आयो त्यो भिडियो पनि हामी देखाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला है त। दर्शकबिन नमस्कार, अहिले चाहिँ हामी खानेपानी मन्त्रालयमा छौँ। मेयर साहब चाहिँ करिब 2 घन्टा मिटिङ बसिसकेपछि अहिले निराश हुँदै हुँदै अहिले खानेपानी मन्त्रालयबाट निस्किँदै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, भित्र के कस्ता कुराकानी भयो। अब मलाई लाग्छ कि यो उहाँको एक्सप्रेसन हेर्दाखेरि मलाई लाग्छ कि उहाँको काम बनेको छैन, उहाँलाई आज निराश बनाएर फर्काइएको छ जस्तो लाग्छ। तर पनि हामी उहाँसँगै कुराकानी गरेर हेर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला है त।
तपाईँ मन्त्रालयमा खानेपानीको लागि 3 पटक जति त आइसक्नु भयो, अनि पहिला पनि पत्रहरू बुझाउनु भयो, थुप्रै पत्र बुझाउनु भयो।
चिन थुप्रै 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 थुप्रै
अब फेरि पनि यो सरकार जाला जस्तो अवस्थामा छ भन्छ, फेरि पत्र बुझाउन आउनु पर्ने हो कि?
फेरि पनि आउनुपर्छ कि त्यस्तो छ। र त्यही छ, अब यो मुलुकको अर्थतन्त्र ठिक छैन, अब बजेट पनि भने जस्तो अब आफ्नै आन्तरिक स्रोतमा डिपेन्ड गरेर बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि गाह्रो छ, उहाँहरूलाई पनि गाह्रो छ।
उहाँले तपाईँले त्यहाँ कोसीकै पानीको लागि कुरा गर्नुभयो होला, यो पालि पनि कोसीको पानीको लागि कुरा गर्दा योभन्दा अगाडि त बजेट अब छुट्याइसकेको थियो भन्ने कुरा आएको थियो।
त्यही हो, त्यसको लागि मात्रै म आफै
अब फेरि अब मन्त्री चेन्ज भएको कारणले गर्दा फेरि बजेटलाई तलमाथि भयो कि के कुरा गर्नुभयो अहिले तपाईँले?
बजेट तलमाथि अवश्य पनि भएको छ होइन, त्यही हो। योभन्दा अघिल्लो मन्त्रीज्यूले गर्छु भन्दै हुनुहुन्थ्यो, अब खासै भने जस्तो गर्नु भएन होइन।
तपाईँलाई चाहिँ कतिको आश लागेको छ योपालि?
मन्त्रीज्यू अब म त के अरे आशावादी मान्छे नै हुँ होइन, आशा गरिरहन्छु के अरे अब गर्नुपर्ने मान्छेले गरिदिनुपर्छ भन्ने लाग्छ।
योपालि पनि त्यस्तै हो कि?
त्यसको लागि मैले गर्ने प्रयासहरू मैले सबै थोक गरिराखेको छु, त्यही चिज छ।
अब डेढ दुई घन्टा त कुरा गर्नुभयो भित्र होइन, भित्र मिडियाकर्मीलाई त पहिला त जान दिएको थियो, अहिले त जान दिनु भएन होइन।
के भन्नु र, गरियो।
अब केही कुरा थाहा पाउँछ भनेर हो कि खास कि
अब त्यो चाहिँ फेरि उहाँहरूको होइन, उहाँहरूको अफिसको ऊ हो, अफिसको आफ्नो के अरे आफ्नो सेटअप, आफ्नो मान्यताहरू हुन्छ होला सायद, अब त्यही होला। अब आउनु दिनु भयो।
जनताले अब जान झुक्याउन झुक्याए अब झुक्याउँछन् भनेर थाहा पाउँछ भनेर हो कि? अब पहिलेको खानेपानी मन्त्रीले त जान दिनुभएको थियो होइन, राम्रोसँगै कुरा गर्नुभएको थियो तपाईँले।
त्यस्तो पनि भन्दिनँ म, त्यो अब सबै सधैँभरि एउटै नहोला, त्यो पनि होला सायद, अब के होला कुन त, अब पोलिसीहरू चेन्ज भएको हुनसक्छ, त्यो चिज।
भनेपछि अहिले पनि अब यो खानेपानी मन्त्रीको आश चाहिँ छैन तपाईँलाई?
त्यस्तो भन्न मिल्दैन होइन, त्यस्तो भन्न मिल्दैन। के अरे काम हुन्छ नै भन्नु पर्यो, हुन्छ नै भन्नु पर्यो,
उहाँले नि हुन्छ नै भन्नुभएको छ,
सबैले नै हुन्छ नै भन्नुपर्छ।
हुन त सबै मन्त्रीहरूले हुन्छ नै भन्नुहुन्छ।
हो, चिज चिज।
तपाईँ जस्तो हुनु पऱ्यो कि यहाँ हुन्छ होइन, तपाईँ हुन्छ सहित तपाईँ काम गरेर देखाउने मान्छे हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तिहरू चाहिँ यहाँ ठाउँमा आउनुपर्ने।
म त अब कस्तो भने बोल्नु मात्रै ठुलो कुरो होइन क्या, बोलेअनुसार काम गर्नु ठुलो कुरो हो। त्यसले गर्दाखेरि काम पनि गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। अब थुप्रैचोटि आइयो, अब थुप्रैचोटि यस्तै छ, अब चेन्ज भइरहनुहुन्छ होइन, यस्तै छ सरकार, घरि यसको घरि उसको, घरि यता घरि उता भइरहन्छ। अब जे होस् आफ्नो दायित्व पुरा गर्ने हो। कोसीको पानीको ठेक्काको सम्बन्धमा कुराहरू भइराखेको स्थिति छ, अब त्यसको लागि
2 घन्टासम्म मन्त्रीज्यूलाई के पढाएर आउनुभयो नि तपाईँले भित्र?
होइन, त्यस्तो होइन, सरसल्लाह हो।
हजुर।
पढाएर आउने पढ्ने कुरा भन्दा पनि सरसल्लाह हो, सरसल्लाह हो।
त्यो फाइल त तपाईँले पहिलोचोटि आएर बुझाएको फाइल पनि रहन्थ्यो होला। प्रत्येकचोटि चाहिँ महिना महिना मन्त्री चेन्ज हुने आएर चाहिँ हजुरले सिंहदरबार चार्दा चार्दै यहाँ त हजुरको बिजोग देखाउँ हामीले।
आहा, मेरो के बिजोग हुन्थ्यो र, बिजोग मेरो हुँदैन।
हजुर, होइन, महिना महिनामा आउँदै यहाँ चार्दै गर्नुपर्ने होइन, मन्त्रीज्यूहरूलाई माननज्यू भनेर नमस्कार ठोक्नुपर्ने।
म हाँसिरहन्छु, म हाँसिरहन्छु, म हाँसिरहन्छु, मेरो आफ्नो तरिकाको के अरे प्रयास भइ नै रहन्छ, म हाँसिरहन्छु, मेरो काम अगाडि बढी नै रहन्छ होइन।
हजुर, कस्तो खालको प्रतिक्रिया आयो यसपालि चाहिँ?
अब उहाँहरूले पनि काम गर्दा चाहिँ हुन्थ्यो भन्ने हो होइन।
हजुर, कस्तो खालको प्रतिक्रिया दिनुभयो अहिलेको मन्त्रीज्यूले?
राम्रो छ, गर्ने भन्ने कुरा छ, काम गर्ने भन्ने कुरा छ।
तपाईँ चाहिँ धेरै काम गर्ने बोल्ने पनि अरू चाहिँ बोल्ने मात्र कामै नगर्ने भनेर भन्छन् जनताहरूले।
अब त्यो त मैले भन्ने कुरो होइन होला, कसले भन्छन् उनीहरूलाई थाहा हुन्छ होला।
यो कोसीको पानीको एकदम चर्चा छ, धेरै चर्चा मात्र भयो, हल्ला मात्र भयो, काम चाहिँ कहाँसम्म पुग्यो, के हुँदैछ भन्ने जनताको चाहिँ एउटा चाहना।
त्यो अध्ययन भइसक्यो, अध्ययन भएर फाइल बनेको छ भनौँ न अब है।
हजुर।
त्यसलाई स्रोत सुनिश्चितताको कुरा होइन।
कहिलेबाट काम सुरु हुन्छ यसको?
अब 5 अर्ब पैसा लगाउँछु भनेर पहिलाको मन्त्रीज्यूले अलिक गफ लाउनु भयो।
अहिले कति दिनुभयो त तपाईँलाई बजेट?
उहाँले खै कति पठाउनु भएको हो, त्यो पैसा चाहिँ देखिँदैन कि त्यो चिज हो।
हजुर
अब गइहाल्नु भयो।
मुखले मात्रै मुख
अब उहाँ नै भएको भए त अब के अरे र्याकट्याक्ती पार्न मिल्थ्यो, उहाँ हुनुहुन्न,
हजुर।
भनेपछि मुख मात्रै गयो होइन सर?
कता जानुभयो नि त, कता जानुभयो?
अहिले खोज्नुपर्ने भयो अहिले।
मेयर साहब मुख मात्रै गएछ उहाँको, भनौँ न बजेट नगए नि मुख चाहिँ गयो।
राजेन्द्र सरको त्यस्तै नै देखियो राजेन्द्र राई।
गाउँ गाउँमा सिंहदरबार भन्छन्, तर तपाईँ सिंहदरबार धाउँदा धाउँदा यहाँ हैरान पर्ने बेला भइसक्यो हो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
के हैरान पर्नु ल, आफ्नो काम गर्नलाई हैरान पर्छ र?
होइन, पत्र बुझाउँदा बुझाउँदा आउने बुझाउने, खाने पानी खुवाइदिनुहोस्।
अब बुझाइराख्छु, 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 बुझाइ नै राख्छु, बुझाएको बुझाएकै बुझाएको बुझाएकै गरिराख्छु, के छ मेरो काम?
तपाईँले हिजो पनि भनिरहनु भएको थियो कि जतिचोटि चेन्ज हुन्छ त्यतिचोटि चाहिँ पत्र चाहिँ बुझाउने, फोटोकपी गर्दै बुझाउने भन्नुभएको थियो। त्यही अवस्था आइरहेको छ नि त अहिले त, होइन र सर? मेयर साहब त्यस्तै अवस्था आइरहेको छ।
त्यही छ ल, त्यही छ, त्यही छ, त्यही छ।
किनभने अब यो मन्त्री पनि अहिले सरकारै ढल्ने ढल्ने के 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 भनेर कुरा आइरहेको छ। अब जनताको लागि केही पनि गरेन, आफ्नो लागि मात्रै गऱ्यो भन्छ नि त मेयर साहब।
खै को नि त त्यो चाहिँ मलाई थाहा हुन्न,
तपाईँ त जनताको लागि गरिरहनु भएको छ, उहाँहरूले त आफ्नो लागि मात्रै गरिरह्यो भनिरहेका छन् नि त।
त्यो चाहिँ मलाई थाहा हुन्न। खै त्यो चाहिँ अब मैले खै भन्ने कुरो होइन होला त्यो, अब को त कसले भन्ने हो। मेरो काम मैले आएर यहाँ के अरे सिफारिस गर्ने हो, उताबाट सिफारिस लिएर आउने हो, यहाँ राख्ने हो। उहाँहरूको काम, अब उहाँहरूको काम गर्नु हो भने त मलाई के दोष होइन, मैले मेरो काम गरिरहेको छु, मेरो आफ्नो तरिका गर्ने भन्ने भयो, काम गर्ने भन्नुभयो।
के के प्रतिबद्धता जाहेर गर्नुभयो मन्त्रीज्यूले, के भन्नु? हजुर।
न त मेयर साहब आइसकेपछि नगर्ने भन्ने त कसैले भन्न सक्दैनन् होला सायद। नगर्ने भन्ने साथै फेरि बेलुका गुडुङटुङ गाली आउला होइन। अब गर्ने त भन्छन्, तर गराइमा मात्र कागजी मात्रै भयो, मुखले मात्रै भयो, काम चाहिँ भएन भन्ने कुरो चाहिँ धेरै आइरहेको छ नि।
फेरि त्यही
त्यो चाहिँ त्यस्तै देखियो।
एयरपोर्टको जस्तै कुरो हुने हो कि गर्ने गर्ने अध्ययन गर्ने भन्ने, फेरि फ्ल्याटै मन्त्री चाहिँ नै होइन, खाने पल्टिने त्यस्तै मात्र हो कि?
खोइ को नि त के गर्नुहुन्छ अब, त्यो चाहिँ उहाँहरूलाई सोद्धाखेरि राम्रो हुन्थ्यो अब, तर उहाँहरूलाई अब सोध्न तपाईँहरू भ्याउनुहुन्न होला होइन, कता कता अब समय हुँदैन यस्तो।
समय हुँदैन उहाँहरूको त, अब कहाँ होइन। हजुरलाई त भेट्न 2 घन्टा लाग्यो, हामीलाई त कहाँ
सर। अनि धरानको एयरपोर्टको लागि के त, धरानको एयरपोर्टको लागि पनि कुरा गर्नुहुन्छ कि
त्यो पनि कुरा नगरौँ अहिले,
है।
नगर्ने?
त्यो कुरा नगरौँ, पानीको कुरा गर्न आएको छ हामी।
हुन त धरानको एयरपोर्टको कुरा गर्दाखेरि फेरि भूमाफियाहरू सलबलिन्छन् भन्ने कुरा आउँछ नि त सर।
हो
त्यहाँ त भूमाफियाहरूले एकदम कब्जा जमाइरहेको अवस्था छ। हर्क साम्पाङ आइसकेपछि त भूमाफियाहरूको चाहिँ त्यहाँनिर पुरै मुखै टालिएको छ भनिरहेको छ नि त सर।
हो हो, त्यस्तो खालको छ स्थिति, त्यस्तो खालको स्थिति छ त्यस्तो।
यो कुरा त सत्य हो नि,
अब हजुरहरू 5 वर्ष चाहिँ हाँक्दै हुनुहुन्छ महानगर उपमहानगर, 5 वर्ष चाहिँ नलाउने गरी हुनुपर्छ भनेर जनताले भनिरहेका छन्। मन्त्री सरकार फेरबदल भइराख्ने भइराख्ने, यसको केही उपाय केही जान्नु सोच्नु भएको छ तपाईँले?
अब यो त अब यस्तै छ त, के गर्ने अब, संसदीय प्रणाली होइन, जोरघटाउ कहाँ मिस्टेक हुन्छ, फेरि खुस्किन्छ, फेरि अर्को बन्छ, फेरि खुस्किन्छ, फेरि अर्को बन्छ।
हजुर हो।
हामीलाई पनि दुःख छ यस्तो हुँदा चाहिँ।
सकेछ।
पहिला म निर्वाचित हुँदाखेरिको मन्त्री नै भइदिएको भए मैले पनि फलोअप गर्नु अलिकति होइन, के हो कता हो भनेर चाहिँ नि यसो भन्नु पनि सजिलो हुन्थ्यो।
सजिलो हुन्छ।
अब नौतुन मान्छे आउनुहुन्छ, अब पत्र बुझाइराख्यो, फेरि 6 महिनापछि फेरि नौतुन मान्छे आउनुहुन्छ, अनि यस्तै छ क्या। अनि त्यो खोज्यो यस्तो के हो कता हो,
यो 2 वर्षको पेरिफेरीमा कतिजना मन्त्री परिवर्तन भयो तपाईँ ठ्याक्कै आउँदाखेरि?
थुप्रैचोटि फेरिएको देखिन्छ,
हजुर।
तिन पटक त यो भयो होला।
तिन चारचोटि,
यो
तिन चारचोटि यस्तै आयो होला, नयाँ नयाँ नै मान्छे चाहिँ भेटिएको छ।
ल, उहाँहरूको प्रतिबद्धता जे जाहेर गर्नुभएको छ त्यो पुरा भएको होस् र धरानवासीले खानेपानी सप्तकोशीको खान पाऊँ। शुभकामना यहाँहरूलाई।
सप्तकोशीको भनेर हो, तर खानेपानीको लागि मैले सबै जोहो गरेको छु, त्यस्तो अभाव छैन।
हजुर हजुर। हजुर।
कोका टू पनि आउने कुरा छ नि सर, यो के हो यो कोका टूको लागि पनि?
तर मैले ल्याउँदैछौँ, ल्याइछाड्छौँ, हामी ल्याइछाड्छौँ होइन।
तर कोका टूको लागि पनि त यहाँ त मान्छेहरू त यहाँनिर एकदम तपाईँको पछि खुट्टा तान्न लागि परिएका छन् त।
तर खुट्टा त तानिरहन्छ नि,
अब अन्तिममा सिंहदरबारबाट ठ्याक्कै खुट्टा तान्नेहरूलाई तपाईँको विरोधीहरूलाई के आवाज, के सन्देश दिनुहुन्छ?
के भन्नु हो, तानिराख्नु होइन, खुट्टा तानी त राख्नुपर्छ त।
अझै प्रगति गरिनुहोस् खुट्टा तान्नमा भन्नुभयो मेयर साहब।
खुट्टा तानिराख्नुहोस्, केही हुँदैन खुट्टा तानेको।
हजुर।
तर खुट्टा चाहिँ यहाँदेखि उँधोकोले तान्ने हो क्या।
घुँडादेखि मुनिकोले तान्ने खुट्टा? ओहो।
भनेपछि घुँडा लेभलको।
भन्दा माथिकोले तान्छ त खुट्टा खुट्टै भेटाउँदैन नि होइन। खुट्टा जसले तान्छन् ऊ चाहिँ आफ्नो गोडाभन्दा तलतिरका हुन्छन्, उनीहरूलाई दया लाग्छ।
ल हस् हजुर, हस् धन्यवाद, thank you so much.